हेलो सम्पूर्णमा नमस्ते अनि स्वागत छ शोभा काउचा युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि सन्चै छौँ भन्दै आज एउटा भिडियो लिएर आएको छु। आशा छ हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ अनि भिडियो कस्तो लाग्छ सुझाव सल्लाह अनि प्रतिक्रिया पनि दिनुहुनेछ। आज खासै त्यस्तो स्पेसल दिन त केही छैन। हाम्रो गाउँमा अब मकै खन्न सुरु भयो, त्यही भएर मकै खन्ने हुद्दा खेतला परमा के भन्छ त्यही आफ्नो आफ्नो ठाउँ अनुसारको बोली हो त्यो। त्यही अहिले दिउँसो मकै खन्ने भनेर बहिनीले यहाँ रोटी सेलरोटी पकाउन लाउनु भएको छ। धेरैजनाको उसमा त्यो हाम्रो घरमा त्यहाँ कुनामा किन त्यो त्यस्तो राखेको, किन त्यस्तो, हामीले चाहिँ त्यो चुला बनाउने भनेर त्यो भाग छोडेको, चुला बनाउन पाएको छैन, त्यही भएर त्यो भाग
काउचा फ्यामिली युट्युब च्यानलमा चाहिँ त्यो प्रश्न गर्नुभएको थियो अनि यो शोभा काउचा मगरदेखि चाहिँ एन्सर आयो साथीहरू।
त्यस्तो हो। त्यही भएर यो सेलरोटी यहाँ पाकिसक्यो, त्यहाँ पाक्दैछ,
हामीले चाहिँ हातले हालिन्छ है साथीहरू, बोतलले होइन।
बहिनीले रोटी हाल्दै हुनुहुन्छ कि। तरकारी यो आलु अनि मुलाको चाना काटेको अनि सुकाएर भिजाएर बनाएको तरकारी हो यो। तरकारी पाक्दैछ, रोटी खाँदै हुनुहुन्छ।
मिठो छैन बङ्गरा किराले खाएको त्यही पनि गुलियो लागेर।
के लागिर
उहाँ अर्को घरको सदस्य हुनुहुन्छ, फेरि यति के अरे शान्त स्वभावको हुनुहुन्छ, यति शान्त स्वभावको हुनुहुन्छ, ज्ञानी ज्ञानी सबभन्दा घरको ज्ञानी पऱ्यो त्यही हो।
ज्ञानी छ बिचरा। यता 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 मकै बारी दर्याम दर्याम। एउटा भाउजूले यहाँ घाँस काट्न लानु भयो। अच्छा मजा आएगा। फाइनली साथीहरू रोटी पकाएर पनि सकियो। अब चाहिँ म पनि भाउजूहरूसँग खन्न जान्छु। सहरको कोक फेन्टा स्प्राइट भन्दा हाम्रो बाउराको चिसो पानी मिठो छ साथीहरू। यहाँ भाउजूहरूले खन्दै हुनुहुन्छ। खै त बिमा भाउजू? भैँसी म रक्सी खाएर फोटो खिच्दै हौ। कस्तो रक्सी म र तहन रहेछ र। त्यही भनेको मारे पक्लक्कै। पानी पिउने कसैले? म त फर्काएर लागिदिन्छु, सकिन्छ।
आएको मान्छे नि फर्केर गएको कि
लाउनु लाउनु, कृपया पानी पिउनु होला। यहाँ
चिसमा देखाउनु त म फेरि भाइरल हुन्छु र त।
अनि त हाम्रो मम्मी पुरा बुढेसकालमा पनि सुख छैन हौ।
घाम भयो।
मम्मी तिमी खासमा घर गएर खुट्टा खुट्टा खपाएर बस्नु पर्ने।
म खुट्टा खपाएर बस्ने भने त निकाल्नु तैँले।
के लखाद्यो र लखातिर निकाल्ने हो नि।
के घाम भएको
खाए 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 कल्ल कल्ल कल्ल।
यो कालो मान्छे झन् कालो कपडा लगाएर झन् कालै कालो।
त साथीहरू हाम्रो यस्तो भएको छ मकै। यहाँ अब यो मकै खनिसकेपछि यहाँ आलुको परान गइसकेछ।
यही पसिना देखाउनु।
यो खन्ने हो, यसको दिया होला।
दिदी
यता उभिकन उभिर उही गर्नु।
ओइ पानी खाने हो?
है है।
हरियो काँक्रा कर्याम कर्याम मकैबारी दर्याम दर्याम।
अनि यस्तो रमाइलो भाउजूहरू छन्, त्यही भएर मलाई कतै जान मन नलाग्ने।
रातो मारे
यहाँ मलाई कसैले लग्छु नभन, म जान्दैन जान्दैन भाउजूहरूलाई छाडेर।
धन्दालाई फोन गर भनेको।
त बारी फिनिस्ड भयो। के भन्नुहुन्छ?
म त मलाई त भन्ने
ल गाइस हामी चाहिँ अर्को बारीमा लाग्यौँ है। खाने बेला त अलि पहिले होला है, खाने बेला त अलि पहिले होला है। मुलाको चाना मन पराउन नरहन्छ भन्ने कुरो जानकारी पाएँ।
नखाउ नखाउ म खान्छु।
तिनीहरू जे पाए त्यही नखाने, बाख्रा खानलाई त ऊ चाहिन्छ कि त्यो मिठो चिउरा भुटा।
हामीले चाहिँ गाइस खाजा खान लाको मुलाको चाना अनि आलु, यता सेलरोटी।
हजुर।
के झरनाले के केही नखाने बाउसो खन्नेलाई त त्यो आलु सालु मुला सुला मिठो के चाहिएन पिठै भान्जे।
यता चिया। है कसले
बाउसो खन्नेलाई जाति भन्छ कि पर्छ नखाने।
खोल्दिनन्? ल आऊ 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 के आइज। मासु खायो भने रोला नि। यसरी म गुन्दीमा, भाउजूहरू भुइँमा बस्न पर्छ यसरी चिसोमा। हाम्रो घरको मेन खेतला हो यो र ऊ त। यहाँ बसेर खा निरज, यहाँ मुरामा बसेर खा। यहाँ
फाल्ला नि फेरि यिनीहरूलाई अब त्यही अन्त रोटी
यो दुईटा हाम्रो घरको मेन खेतला। त्यहाँ एकन्ता कत्या कत्या रोटी खान्छौ, खाइकन त्यहाँ दुई दुईटा बारी खनिदियो यहाँ खुरुक्क भनेको मान। गाइस हामी चाहिँ खाजा खाइवरी फेरि बारीतिर लाग्यौँ। के रे दिदी?
यस्तोमा उही जराइमा गारेको हो।
खै कहाँ राखेछ नि त?
सिक्कामा माझामा।
यी के छ नै भाउजू, कुमार भाउजू गाना छन् त नि। गाना छ। डोको डाले डाले कता गयो त नि? डोको हराएको सूचना गाइस।
भयो।
मकैबारी दर्याम दर्याम भन्लान् भन्दा धले धले।
मकै बारी दरम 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 यस्तै त होला नि दरम दरम।
किन यस्तो गर्ने? भाउजूहरूले शब्द शब्द अङ्ग अङ्ग हाँस्छन् गाइस। यो बारी खनेर सकियो अनि यो तलतिरको यो बारी सकियो। त्यसपछि हामी लाग्यौँ अर्को तेस्रो बारीमा साथीहरू। त्यहाँ मम्मी भाउजू आउँदै हुनुहुन्छ, यहाँ दिदीले खन्दैछन्, अनि त्यहाँ बाबा, यता भाउजूहरू। के भन्न चाहनुहुन्छ तपाईँहरू?
तेल हालेको
भाउजूहरूले काम गरे राम्रो मान्छन्, नगरे राम्रो मान्छन्, यस्तै छ गाइस।
त्यो त कामै प्यारो त हो के।
होइछ होइछ, त्यसै सेरेबाले मेरो माइली बुहारी भन्नुहुन्छ त नि अन्त।
कामको बेला खुरु खुरु खाना, कामको बेला कामै गरेर प्यारै त हो के रे।
अँ त ल भयो, त्यहाँ पुग्यो।
धेरै मोबिल नचलाऊ, त्यति भए पुगिहाल्यो नि।
अँ कुरा
त्यस्तै त भन्थ्यो र अनि।
हेर्दै त्यहाँ किन
त्यहाँबाट त के अरे डाउ कहाँ सामा भन्थ्यो र त अनि किन उतै उतै छ भनेर टोटो होइन ठुलो डाउ भने पछि त के भन्यो रन्डम मान्छे काट्ने मान्छे
सत्य दाइले रे
काटेर खाने हो भन्थ्यो र म त त्यो डराए जस्तै के जो ऐखन गर्न आउँछ म त त्यसैलाई छप्कानी हो के अरे म त डराएँ नि, कता यिनी त पागल त भएर रहेछन् भन्ने, कता पागल भएर रहेछन् क्या यिनी, यस्तो काट्ने रिस
कहाँ हिँडेको त्यस्तो ढल्किनै
म त तिम्रो अझै खुकुरी बड्डा
हमाइले बा कहाँ हिँड्नु भएको ढल्किने
फुपूले त लातै लात कसको बाख्रा काटेर भने।
हत्तेरी। तर राम्रो देखिया गाइस। बारी पनि सकियो, तिनवटा सकियो साथीहरू हाम्रो। फेरि अर्को बारीतिर लाग्यौँ। त्यसलाई नि बाल्ने बेला आउँदै छ क्या भाउजू? बोल्छ
अहिले पलन कुमारी भन्ने बोल्छ।
यो दाउराले कुमारी भन्दै बोल्छ अरे गाइस।
पलन त अब त्यो आलु खन्ने बेला त रातो रातो हुन पर्ने।
के यहाँ भए ओ यी रातो रातो भएको छ। हाम्रो बिहानलाई एक कार्टुन टिपेर पठाइदिने हो। मासतिर गएर यस्तो फुल फुलेछ यिनीहरूले, यो चोर चोर्नीहरूले लग्छु भन्छन् चोरी। र यो हाम्रो माइलो बाको घर हो, यहाँ कोही पनि नबस्ने अवस्था।
सोलर होला के रे?
धेरै धेरै सम्झना यो घरको मान्छेलाई। धन्दाइको क्या अस्तिको बाछिते पानीले घर त त्यो पछाडि झुन्डेको।
केटाकेटीहरू पनि हात खुट्टा भाँचे के खसे के गरे के गर्ने होला। थोरै गोरेको यहाँ पुरै खरायो खाइदियो के। ल गाइस, मुला पनि फल्यो हाम्रो बारीमा।
कस्तो गरिदिनु त
यो भाउजूको हो, यो भाउजूको माइतदेखि पठाइदिएको मुला हो यो।
यिनलाई फेरि म त के गर्नु
तँलाई पनि देखाइदिएको त त्यो दादी।
ओ कहाँ हुनुहुन्छ आमा?
यहाँ कसैले अलि अर्को हँगैसी नै खिच्न थियो यिनले।
आमै कहाँ र खै?
ओ
मरिजाम देखिनु होइन।
अलि त बाख्राले अलि अर्को यो ल्याउन आउने यहाँ छ।
ए अलि आउनु, त्यहाँ आउनु भयो। इ चिट्ठो चिट्ठो
मिठो मिठो
हेर्नु त बन्दा र मुला त हो रे।
सेतो मुला कराङ कराङ।
अँ क्या मकै खाने बेला नि त।
यो मकै दाङ दाङ सेतो मुला कराङ कराङ।
सबै रेडी भएको उही।
यहाँ आम सभा छ गाइस। मकै सकियो सकियो भन्दा त्यहाँसम्म खाने। तिमीहरू बस्नु त यति सकियो हुन्थिन हुन्थिन। धर्म कर्म नो इन्ट्रेस्ट खाले हो कि नरी छैन त।
हुँदैन। धर्म कर्म भन्ने त कति छैन त,
यता फर्केर भन्नुहोस् भाउजू, यता भन्नुहोस् यता।
भन्दैन।
फर्किँदैन भन, फर्किनुहोस् न, फर्किँदैन भन।
म त यसो भनेको अप्सरा दिदीले पछि खनिदिनु उस गर्न जाम लाग्यो नि नभए आउनु त दिदी भनेको।
अब
पोहोरको मासु ल्याएको है,
आबैले दाउरा लग्दै हुनुहुन्छ गाइस।
परार मासु ल्याएको त्यहाँबाट
के विधि चर्क्याएको त्यस्तो।
बिलो लान लाने अलि रात
मैले जस्तो लाग्यो नि त्यहाँ उसको गोडाइको ओ भाइ नकरा। मलाई डर लाग्यो छिटो छिटो। खट्याङ्ग पारे पनि भनेर उही घरभित्र पुगेको हुन्छ डबरैसित चिठाने।
गरे।
खट्याङ्ग पारेर हात धुन गएको मान्छे त बाटो कुनातिर।
यसो गरेको थिएँ त्यो यतातिर त्यो चुलातिर उ गर्छ भनिकन चुलातिर यस्तो फर्किएको थियो र त्यो किटली यतातिर ठ्याक्क गराएको त भनिकन डबरसित वहीँ पुगेको थियो भन्दा त भाइ
यही भाउजू हो त्यस्तो गर्ने, यही भाउजू हो।
यस्ता छन् भाइ। होइन झन् हामी मर्ने भने त त्यो त झन् उहीँ उसमा हक्छ के वा भन्छु म घरभित्र त झन् अब म हिम्मै सुत्छु हिम्मै करान त यो बुढी भनौँ भने त खतम छ त
बसन
त्यस्तो हो भाउजू, त्यस्तै हो गर्ने, त्यस्तो नि गर्छन्।
बस्नु बस्नु नहाला भाइ त्यो म मऱ्यो भने त पहिले पुतलीको भाइ कि कतातिर जाला नभएपछि लौ कुमार गगन भन्ने भन्ला भन्छु म त। त्यस्तो जाँदा किटलीको बिर्को फेटेङ्ग गराउँदाखेरि त भनिकन यस्तै डबर समातेर टु गरेको भनेर उही भित्र गएको। म त छक्क
यो भाउजू त्यस्तो नि दु गरेको है।
आमामामा ओहो
बाहिर गएको थियो झर्ना फेरि, पहिला त बाहिर गएको थियो।
त्यही त बाहिर कति सन्साँझै हो क्या तेरो बाजे रात परेको भए नि त हुन्थ्यो के अरे नि।
लौ आज दुध उम्लिएर ऐनाभरि बोलाउ।
आम्मानी
भगाइ पो लान्छु भन्छ ओ काफले, जानु कि नजानु।
हार्दिक लाल सलाम।
कालु के भयो? नमिताले मासु दिनन्, तिमीलाई दियान् कि दिनन्? भाउजूले मासु दिएको कि होइन? दिनन्। रिसिन्छ पक्कै नि दियान भयो। तिमीले मलाई ढाँट्यौ। धन्यवाद साथीहरू, आजको भिडियो यहीँसम्म। भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र भिडियो सुरुवात गर्ने मान्छे चाहिँ भाउजू किन देखिनु भएन भने भिडियोमा भाउजू बिरामी बिरामी हुनुहुन्छ अनि मकै खन्नको लागि चाहिँ हामी गएको, भाउजूले घरमा काम गरेको। साथीहरू भिडियो हेरेर के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला।
प्रतिक्रिया दिनु होला।
बाई बाई
झोला।
बाई बाई भनिदिनुहोस् यहाँ यता यता भाउजू, अर्को भाउजूले
बाई।
क्या हो क्या भाउजूहरू।
हातमा बाउछ त के भनौँ मैले।